प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनमा माओवादी केन्द्र स्पष्ट छ। उसले त्यसका लागि पहल गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर अनुनय विनय गरिरहेकै छ। देउवा यस्तो पहल गर्न र प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन त्यति इच्छुक छैनन्। प्रधानमन्त्री बन्न पनि उनी इच्छुक देखिन्नन्। आखिर यसको कारण के हो त? अहिले प्रधानमन्त्री बन्ने प्रयत्न आफ्ना लागि त्यति फाइदाकारी हुँदैन भन्ने उनको निष्कर्ष छ। अहिले केही गरी प्रधानमन्त्री बने पनि 2-3 महिनामा फालिदिन्छन्, त्यसपछि आउने कंग्रेसको महाधिवेशनमा पार्टी सभापति पनि बन्न दिन्नन् भन्ने उनको आशंका छ। आफू नजिककासँग देउवाले त्यसै भनिरहेका छन्। उनको यो भनाइको केन्द्रमा भारत छ। भारतीयहरूले उनलाई अहिले प्रधानमन्त्री बन्ने पहल नगर्न सुझाव दिइरहेका छन्। यो कम्युनिस्ट पार्टी दुई टुक्रा भएको बेला मुलुक चुनावमा जाँदा कंग्रेसलाई फाइदा हुने बताइरहेका छन्। प्रधानमन्त्री ओलीकै नेतृत्वमा चुनाव सम्पन्न होस् भन्नेमा भारतको चाहना छ। त्यसैले उनले गरेको संसद विघटन प्रतिगामी भन्दै सडकमा ओर्लिएका महन्त ठाकुर र राजेन्द्र महतोलाई ओलीसँगै नेगोसिएसन गर्न भारतले उत्प्रेरित गरिरहेको छ। भारतको यो चाहना नकार्ने पक्षमा देउवा छैनन्। उनले आफू निकट नेताहरूलाई भनेका छन्, 2-3 महिना नेपालको अहिलेको तरल आन्तरिक राजनीतिबाट भारतले प्राप्त गर्न चाहेको के हो? भारतले चाहेको कंग्रेसको हित हो वा ओलीको हित हो? यही प्रश्न कंग्रेस सभापति देउवालाई उनी निकटहरूले सोधिरहेका छन्। देउवासँग त्यसको प्रष्ट जवाफ छैन। उनी भन्ने गर्छन्, भारतको चाहना के हो मलाई के थाहा, ऊ पनि बदमास छ, के के खेल्छ। सरल रूपमा भन्ने हो भने भारतले ओली वा देउवाको हित हेर्ने होइन, आफ्नै राष्ट्रिय हित हेर्छ, आफ्नै स्वार्थ पूरा गर्न लागि पर्छ, आफ्नो राष्ट्रिय स्वार्थ अनुसार नेपाली राजनीतिहरूको साथ फेर्छ। इतिहासले त्यही भन्छ। दोस्रो जनआन्दोलन पछिको मात्र कुरा गर्ने हो भने पनि भारतले कंग्रेस र एमाले भन्दा तत्कालीन माओवादीलाई साथ दिएको थियो। गिरिजाप्रसाद कोइराला भन्दा प्रचण्डलाई साथ दिएको थियो। संविधान निर्माणपछि प्रधानमन्त्रीमा चुनाव लड्न सुशील कोइरालालाई उक्सायो, ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न खोज्यो। 2074 सालको चुनावपछि कंग्रेस र पूर्वी माओवादी बीच गठबन्धन गराएर सरकार बनाउन खोज्यो। त्यसमा कंग्रेसको पनि स्वार्थ मिलेको थियो। उसले प्रचण्डलाई 5 वर्षका लागि प्रधानमन्त्री बन्न अफर गर्यो। भारतले पनि प्रचण्डलाई मनाउन खोज्यो, उनी मानेनन्। एमालेसँग पार्टी एकता गर्ने दिशामा अघि बढे। ओलीलाई प्रधानमन्त्रीमा प्रचण्डले नै प्रस्ताव गरे। बलियो प्रधानमन्त्रीका रूपमा ओलीको उपस्थितिपछि उनीसँगै मिलेर काम गर्न भारत बाध्य भयो। आजका दिनमा नेपालमा भारतको एउटा ठूलो एजेन्डा छ, चीनको उपस्थिति र प्रभाव कम गर्नु। ओलीलाई प्रधानमन्त्री बन्न रोकेर नेपालमा चीनको प्रभाव कम गर्ने आफ्नो प्रयास असफल भएपछि भारतले उनीसँग काम गरेर उनलाई फकाएरै नेपालमा चीनको प्रभाव कम गर्नेतिर लाग्यो। ओलीले पनि आफू प्रधानमन्त्री बनेपछि चीनबाट आश गरे अनुसार सहयोग पाइएन। चीनबाट द्रुत गतिमा चुच्चे रेल ल्याएर जनतालाई विकास देखाउने ओलीको सपना व्यवहारिक थिएन। चाँडै रेल ल्याउने ओलीको चाहनालाई चीनले अध्यागमनमै थन्काइदियो। त्यति मात्र होइन, पूर्व पश्चिम रेलमार्गमा पैसा हाल्न सरकारले गरेको अनुरोधमा पनि चीनले कुनै चासो देखाएन। कुनै पनि ठूला परियोजनामा चीन सरकार वा चिनिया कम्पनीहरूको लगानी आएन। चीन र भारत दुवैतिरबाट खासै आर्थिक सहयोग आउने अवस्था नरहेका बेला अमेरिकी सहयोगको एमसीसी जसरी पनि अगाडि बढाउनु पर्ने तर्क प्रधानमन्त्री ओलीले आन्तरिक बैठकमा गरेका थिए। यही पृष्ठभूमिमा लिम्पियाधुरा लिपुलेख क्षेत्रमा नेपाल भारत सीमा विवाद चर्कियो। सीमा विवादमा ओलीले अडान नलिएको भन्दै देउवाले उनलाई लम्पसारवादको आरोप लगाए, जुन आरोप देउवा सत्तामा हुँदा ओलीले लगाउने गरेका थिए। पार्टीभित्र पनि चुच्चे नक्सा जारी गर्न ओलीमाथि दबाव बढ्दै गयो। अन्तत नक्सा जारी गर्न ओली राजी भए। संसदमा अभूतपूर्व एकतासहित नेपालले लिम्पियाधुरा लिपुलेख समेटेको नक्सा राखेर संविधान संशोधन पनि गर्यो। यसबीच नेकपाभित्रको खटपट जारी नै थियो। विवाद बढ्दै गएपछि भारतले आफूलाई सत्ताबाट हटाउन खोजेको आरोप प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै लगाए। राम जन्मभूमि अयोध्या नेपालमै रहेको दावी गरे। त्यसले झनै विवाद बढायो। ओली दिल्ली सम्बन्ध धेरै चिसियो। पार्टीभित्रको राजनीतिमा पनि ओली एक्लिँदै गए। त्यसको केही समयपछि गत वर्ष कार्तिक 5 गते भारतीय गुप्तचर संस्था रका प्रमुख सैनिक जहाज लिएर काठमाडौँ आए। उनले बालुवाटार गएर मध्यरात प्रधानमन्त्री ओलीसँग भलाकुसारी गरे। त्यहाँ परराष्ट्र मन्त्रालयका कुनै अधिकारी राखिएको थिएन। त्यो बैठकमा के कुरा भयो, के सहमति भयो भन्ने अहिलेसम्म खुलेको छैन। तर बैठकको परिणामका रूपमा ओली दिल्लीबीच सुलह भएको प्रष्टै देखिन्थ्यो।
यी दुईबीच सहमति भएको प्रष्टै देखिन्थ्यो। लगत्तै भारतीय सेना प्रमुख र परराष्ट्र सचिवले नेपाल भ्रमण गरे। राजनीतिक स्तरमा पनि भाजपाका नेताहरूको भ्रमण भयो। निजी भेटहरूमा भारतीय अधिकारीहरूका मुखमा प्रधानमन्त्री ओलीको प्रशंसा बढ्न थालेको त्यही बेलादेखि हो। त्यसको ठ्याक्कै उल्टो प्रचण्डप्रति भारतीय अधिकारीहरूमा गहिरो आक्रोश देखिन्छ। एकीकृत नेकपा बनाउने चीनको चाहना प्रचण्डका कारण सम्भव नभएको उनीहरूको ठम्याइ छ। एकीकृत नेकपा बन्नबाट रोक्न दिल्लीले जुन प्रयास गरेको थियो, त्यसमा प्रचण्डले साथ नदिएको रिस दिल्लीलाई अहिलेसम्म पनि छ। त्यसको बदला लिन भारतीय अधिकारीहरू प्रतिबद्ध देखिन्छन्। त्यसैले आजका दिन ओलीका लागि अनुकूल परिस्थिति बनाउन भारत लागि परेको छ। ओलीको नेतृत्वमा चुनाव गराउनु उनलाई बलियो बनाउनु हो, प्रचण्ड र माधव नेपाललाई कमजोर बनाउनु हो भन्ने दिल्लीलाई राम्ररी थाहा छ। उसले त्यसैका लागि प्रयत्न गरिरहेको छ। चुनावपछि प्रधानमन्त्री ओली र कंग्रेस बलियो शक्ति बनुन् भन्ने भारतको चाहना प्रष्टै देख्न सकिन्छ। कंग्रेस भारतका लागि सधैँ नै मित्र शक्ति हो। ऊ यस्तो मेड फोर्स हो जसले राष्ट्रियताको विषय उचालेर बिरलै सडक राजनीति गर्छ, बिरलै भारतको सट्टा चीनतिर ढल्किने गर्छ। नाकाबन्दीपछि चीनसँग सामिप्य बढाएका प्रधानमन्त्री ओलीले पनि पछिल्लो समय आफूसँग सम्झौता गरेको बेला उनको राजनीति उकास्नुमा आफ्नो स्वार्थमा छ भन्ने भारतलाई राम्रोसँग थाहा छ। भारत र काङ्ग्रेसको स्वार्थ यहाँनिर बाझ्छ। काङ्ग्रेस आफू बलियो बन्न त चाहन्छ, तर ओलीलाई बलियो बनाउने चाहना काङ्ग्रेसको होइन। ओली जति बलिया हुन्छन् काङ्ग्रेसलाई त्यति नै घाटा छ। ओली कमजोर बनाउने काङ्ग्रेसको स्वार्थ हो। त्यसका लागि ओलीलाई सत्ताबाट उतार्नुपर्छ, प्रचण्ड र माधव नेपाललाई केही भर्तेक गर्नुपर्छ। एक काङ्ग्रेस नेताले भने यसमा हाम्रो र भारतको स्वार्थ बाझिएको छ। काङ्ग्रेसमा देउवा इतर नेताहरू त्यसैले ओली विरुद्ध गठबन्धन बनाऊ भनेर भनिरहेका छन्। माओवादी केन्द्र र जसपाको ठूलो हिस्सा साथ लिएर ओलीलाई सत्ताबाट हटाउँ भनिरहेका छन्। काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउन जसपाको ठूलो हिस्सा तयार देखिन्छ, तर देउवा त्यसमा तयार छैनन्। हामी भारतसँग सीमा जोडिएका जिल्लाका मधेसी सांसद भारतको चाइना विपरीत ओलीलाई हटाउन तयार छौँ, जसपाका एक सांसदले भने। कंग्रेस सभापति भने भारत रिसाउँछ भनेर तयार छैनन्। नेकपा फुटेका बेला ओलीले नै गराएको चुनावमा आफ्नो पार्टीले राम्रो नतिजा ल्याउँछ भन्नेमा सभापति देउवा विश्वस्त देखिन्छन्। चुनावमा हुने सम्भावित धाँधली रोक्न गृह मन्त्रालय लिएर ओली सरकारमै सहभागी भएर चुनाव गराउन सकिने देउवाले आफू निकटहरूसँग बताउने गरेका छन्। सभापति देउवाको चिन्ता भने कंग्रेस बलियो बनाउनेमा मात्र छैन, पार्टीमा आफू कसरी बलियो हुने, आउने महाधिवेशनमा कसरी जित्ने भन्ने छ। भारतलाई अहिले चिड्याउनु भनेको सभापति बन्ने बाटो दुरूहपूर्ण बनाउनु हो भन्ने छ। त्यसैले उनी ओलीलाई हटाउन चाहन्नन्। देउवा कंग्रेसभन्दा पहिले आफूलाई बलियो बनाउन चाहन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन राष्ट्रपति मार्फत वैशाख 27 गते संसदको विशेष अधिवेशन आह्वान गराएपछि राजनीति एकाएक तरङ्गित भएको छ। संसदमा आफ्नो पक्षमा बहुमत नभएका बेला प्रधानमन्त्री ओली विश्वासको मत लिन किन अग्रसर भए भनेर कतिपय मानिसले आश्चर्य मानेका छन्। मुख्य दलका नेताहरू समेत रणभुल्लमा देखिन्छन्। प्रधानमन्त्रीको कदमबारे समीक्षा गर्न, रणनीति तय गर्न आन्तरिक बैठकहरू निरन्तर चलिरहेका छन्। प्रधानमन्त्री ओलीले भने स्पष्ट गेम प्लान अन्तर्गत यो कदम चालेका छन्। कि त बहुमत प्राप्त गरेर बाँकी 2 वर्ष सरकार चलाउने वा फेरि मुलुकलाई निर्वाचनमा लैजाने। मुलुकको राजनीति यिनै दुई मध्ये एउटा मार्गमा अघि बढ्छ वा त्यसको अर्को पाटो समात्छ। राजनीतिलाई सम्भावनाको खेल भनिन्छ। आगामी दिनमा राजनीतिका सम्भावनाहरू के के होलान्? सबैभन्दा पहिले प्रधानमन्त्री ओलीले संसदमा बहुमत प्राप्त गर्ने सम्भावनालाई हेरौँ। संसदमा अहिले 171 सांसद संख्या कायम छ। बहुमत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 136 मत चाहिन्छ। एमालेका 121 सांसद छन्। पुरै एमालेको एक ढिक्का भएर ओलीका पक्षमा मत हाले पनि उनलाई थप 15 मतको आवश्यकता पर्दछ। राप्रपा र नेमकिपाका एक एक सांसद छन्। उनीहरूले पनि मत दिए ओलीलाई थप 13 मत चाहिन्छ। जसपा सिंगै वा जसपा भित्रको राजपा पक्षले साथ दियो भने पनि उनका पक्षमा 136 मत पुग्छ। जसपाका पूर्व राजपा समूह ओलीलाई सघाउने पक्षमा छन् भने पूर्व जनता समाजवादी उनको विपक्षमा छ। जसपाका 32 जना सांसद कायम छन्। पूर्व राजपाका 16 जना र पूर्व समाजवादीका 16 जना। पूर्व राजपाका सांसद महेन्द्र राय यादवले खुलेरै ओलीको विपक्षमा बोलेका छन्, तर ओलीको सरकार टिकाउँदा मन्त्री बन्ने आश्वासन पाए राजपाका कम्तीमा 13 जना सांसदले उनको पक्षमा भोट हाल्नेछन्, उनको सरकार बन्नेछ। अब ओलीको पक्षमा विश्वासको मत नपुग्ने सम्भावना हेरौँ। एमाले भित्र माधव नेपाल समूहले फ्लोर क्रस गरेर प्रधानमन्त्री विरुद्ध भोट हाल्ने सम्भावनालाई एकछिन थाती राखौं।
त्यो अवस्था नआउन पनि सक्छ। प्रधानमन्त्रीलाई सिँगै जासपाले मत दिएन भने उनको पक्षमा विश्वासको मत पुग्दैन। जासपाभित्रको राजपा समूहले पनि प्रधानमन्त्री ओलीकै स्वार्थमा उनलाई विश्वासको मत नदिन सक्छ। त्यसपछि ओलीले राजीनामा दिन्छन्। काङ्ग्रेसले अर्को सरकार बनाउने प्रयत्न नगर्न सक्छ। त्यसले मुलुक प्रधानमन्त्री ओलीकै नेतृत्वमा आगामी मङ्सिरमा चुनावमा जाने अवस्थामा पुग्छ। तपाईहरूलाई लाग्ला यस्तो कसरी हुन्छ? त्यस्तो हुन सक्छ। नेपालमा अहिले भइरहेको राजनीतिक खेलमा नेपाल मात्रै होइन, दुर्भाग्यवश भारत पनि छ। भारतले पहिलेदेखि नै गरिरहेको प्रयत्न प्रधानमन्त्री ओलीको नेतृत्वमा आगामी मङ्सिरमा चुनाव गराउनु हो। भारतले यसकै लागि नेपाली काङ्ग्रेससँग सुरुदेखि नै निरन्तर लबिङ गरिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यसैले लामो समयसम्म वैकल्पिक सरकार बनाउने प्रयत्न गरेनन्। काङ्ग्रेस केन्द्रीय समितिले आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय गरे पनि उनले त्यसमा खासै चासो देखाएनन्। माओवादी केन्द्रले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन्छ, त्यसपछि अर्को सरकार बन्दैन र मुलुक चुनावमा जान्छ भन्ने देउवाको आकलन थियो। तर माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएन। कङ्ग्रेसभित्र पनि आफैले पहल गरेर ओलीलाई हटाउनुपर्छ भन्ने दबाव बढ्दै गयो। ओली र पूर्व राजपाका नेताहरूबीच छलफल बाक्लिँदै जाँदा भारतले ओलीको सरकार नै अर्को 2 वर्षसम्म टिकाउन लागेको हो कि भन्ने आशंका देउवालाई भयो। त्यसैले उनले माओवादी केन्द्र जासपाका नेताहरूसँग छलफल बढाए, माधव नेपाल समूहसँग पनि कुरा गरे। ती नेताहरूसँगको बैठकमा ओली विरुद्ध संख्या पुग्ने अविश्वास प्रस्ताव लैजान र प्रधानमन्त्री बन्न आफू तयार रहेको बताए। जासपाले गएको साता कार्यकारी परिषदको बहुमतबाट काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउने निर्णय गर्यो। जासपाले गएको साता कार्यकारी परिषदको बहुमतबाट काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउने निर्णय गर्यो। तैपनि देउवाले अविश्वास प्रस्ताव दर्ता गर्न तुरन्त पहल गरेनन्। देउवा अविश्वास प्रस्ताव लैजानेमा साँच्चै प्रतिबद्ध थिए, तर तयारी गर्दा गर्दै ओलीले विश्वासको मत लिने निर्णय गरेर उनलाई मात दिए वा जानाजान समयमा निर्णय नगरेर देउवाले ओलीलाई सजिलो पारिदिए भन्ने आउने दिनहरूले बताउनेछ। केही गरी प्रधानमन्त्रीले संसद विघटन गरे भने पनि वैकल्पिक प्रधानमन्त्रीको नामसहित अविश्वास प्रस्ताव संसदमा दर्ता भएको अवस्थामा अदालतलाई उक्त विघटन सदर गर्न अप्ठ्यारो पर्नेछ। काङ्ग्रेसको निर्णय नआउन्जेल आगामी राजनीतिक कोर्स कसरी अगाडि बढ्छ भन्ने यकिनसँग भन्न सकिन्न। एउटा कुरा भने पक्का छ, शेरबहादुर देउवाले मुलुकलाई ओलीकै नेतृत्वमा चुनावमा लैजान चाहेका हुन् भने मुलुक त्यही ठाउँमा आइपुगेको छ। होइन, ओलीलाई हटाएर आफ्नै नेतृत्वमा सरकार बनाउने उनको चाहना थियो भने देउवाले महत्त्वपूर्ण समय गुमाएका छन्। समय छोप्न उनी चुकेका छन्। केही दिन अघि नै अविश्वास प्रस्ताव दर्ता गरेका भए ओलीलाई हटाउने बाटो धेरै सहज हुन्थ्यो। ओलीले विश्वासको मत लिएर अग्रसर भएपछि त्यो बाटो धेरै चुनौतीपूर्ण बनेको छ। हामीले यो भिडियो सामग्री setopati.com मा अमित ढकालले लेख्नुभएको लेखबाट साभार गरेका हौँ।